विशेष गरेर यो आज मलाई एउटा मुख्य अतिथिको रूपमा मलाई आज निमन्त्रणा दिएर म अनि मेरो सम्पूर्ण सिएलसीका हाम्रो सदस्यहरू सबै यहाँ उपस्थिति आज हामी जनाएका छौँ। र विशेष गरेर यो हाम्रो छोटा सामदुङ जिपियुका युवा भाइहरू, युवा शिक्षित भाइहरूले यो यङ बोइज क्लब भन्ने एउटा उहाँको एउटा एनजिओ सङ्गठनले यो एउटा समर कप फुटबल टुर्नामेन्टको यो आयोजना गर्नुभएको छ। र विशेष गरेर एकदमै उहाँले एउटा राम्रो एउटा आयोजना गर्नुभएको छ। विशेष गरेर यो तपाईँको जुन अब भाइ बहिनीहरूलाई नराम्रो बाटो नजाओस् है, तपाईँको एउटा राम्रो बाटोपट्टि जाओस् भन्ने, तपाईँ कुनै नराम्रो कार्यपट्टि नजाओस्, राम्रो कार्यपट्टि जाने एउटा लक्ष्य राखेर र विशेष गरेर त तपाईँको यो कोभिड-19ले गर्दाखेरि 2-3 वर्ष धेरै हाम्रो यहाँका युवा भाइहरू, शिक्षित भाइहरू, यहाँका गाउँका आम जनताहरू पनि तपाईँको धेरै तपाईँको यो बाहिर निक्लिनु नपाएर, तपाईँको यो कतिवटा मनोरञ्जनहरू उहाँहरूले देख्नु नपाएर उहाँहरू एक प्रकारको डिप्रेसनहरू पनि भइरहेको थियो है। विशेष गरेर यो खेलकुदमा मनोरञ्जन सँगसँगै तपाईँको युवा भाइ बहिनीहरूलाई एउटा प्रोत्साहन पनि हुन्छ, तपाईँको एउटा यो एउटा इन्करेजमेन्ट पनि हुन्छ। यसलाई मनोरञ्जन मात्रै नलाएर यसलाई तपाईँको एउटा तपाईँको खेललाई तपाईँको अगाडि बढाएर लग्यो भने हाम्रो सन्जु प्रधानहरू जस्तो हाम्रो नयाँ युवाहरूले जस्तो तपाईँको नेसनल लेभल, इन्टरनेसनलसम्म खेल्ने पनि हुनसक्छ। र विशेष गरेर हाम्रो तपाईँको मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ सरले तपाईँको यो एक वर्ष अगाडिदेखि नै यो गाउँ गाउँमा तपाईँको जुन ब्लक ब्लकमै नै हाम्रो अब चाहिँ ग्राउन्ड हुनुपर्छ, एउटा तृणमूल स्तरमा, ग्रामीण स्तरमा हाम्रो एउटा बेस बनाउनुपर्छ। हामीले एकैचोटि ठुलो ठुलो स्टेडियममा खेल्नु उहाँहरू एकदमै साह्रो पर्छ, सक्दैन भनेर हाम्रो बेसमा बेस बनाउनुपर्छ भनेर ब्लक ब्लकमा तपाईँको हाम्रो मुख्यमन्त्री महोदयले तपाईँको ग्राउन्डमा सबै ब्लक ब्लकमा एउटा ग्राउन्डको तपाईँको प्रदान पनि गर्नुभएको छ र सबै ग्राउन्डहरू बनिरहेको छ। र विशेष गरेर यो युवा आउने नयाँ युवाहरूको लागि नै यसरी तपाईँको यो आयोजनाले फेरि अझै थप एउटा सुनमाथि सुगन्ध थपेको जस्तो तपाईँको एउटा यो आयोजना गर्नुहुने सम्पूर्ण सदस्यहरूलाई धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर हाम्रो माननीय कृषि अनि बागवानी विभागका अध्यक्ष महोदय श्रीमान सेके सर, जो यहाँ यो कमिटीका प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँले यहाँका युवाहरूलाई यसरी नै सम्हालेर अगाडि बढाएर लानुभएको छ र यसरी तपाईँको यो कार्यक्रमहरू आयोजना गर्नुभयो र एकदमै उहाँलाई धन्यवाद अनि शुभकामना पनि दिन चाहन्छु।
जति यो अर्गनाइज गर्नुभएको छ आयोजक समितिले है, उहाँलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर उहाँले यो राख्नुभएको यो त एकदमै महत्त्वपूर्ण विषयमा उहाँले यसरी यो कार्यक्रम राख्नुभएको छ। यो हाम्रो आम जनसमुदायलाई पनि एउटा जो बुढाबुढी मान्छेहरू गाउँबाट गएर टाढो ठाउँमा यो खेलहरू देख्नु पाउँदैन, जानु सक्दैन, घाँस काट्नुपर्छ, दाउरा काट्नुपर्छ र यो मनोरञ्जन पनि उहाँले आफ्नै गाउँमा पनि हेर्नु पाउने एउटा जटिल कुरा, मतलब एउटा मुख्य विषय भयो, राम्रो कुरा भयो, एउटा गाउँकै मान्छेले गाउँमै हेर्नु पाउने। र विशेष गरेर त तपाईँको यहाँको जुन नानीहरू छ, यहाँको शिक्षित हाम्रो पढ्ने हाम्रो विद्यार्थी नानीहरू छ, जो ड्रप आउट भाइ बहिनीहरू छ, त्यो नराम्रोपट्टि, यो ड्रग एब्युजपट्टि नजाओस् र मतलब यो खेलप्रति एउटा उहाँहरूको तपाईँको एउटा तपाईँको रुचि बढोस् भन्ने विषयमा, तपाईँको रुचि बढ्ने विषय होस् भन्ने विषयमा उहाँले यो सधैँ पनि तपाईँको यहाँ छोटा सामदुङ तपाईँको जिपियुमा यो समर कप राख्ने गर्छ र उहाँले यसरी राख्नुभएको छ। उहाँहरूले एउटा नानीहरूलाई, यहाँको युवाहरूलाई प्रेरणा दिनुभएको छ र उहाँहरूलाई साह्रै धेरै धेरै हामी धन्यवाद पनि दिन चाहन्छौँ र उहाँलाई आउने दिनमा योभन्दा पनि अझै राम्रो कार्यक्रमहरू तपाईँहरूले आयोजना गर्ने हामी आशा राख्दै तपाईँको उहाँहरूलाई आउने दिनहरूमा तपाईँहरूलाई यो ठुलो राखोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
Visit us on website www.sikkimvoice.com.